मोबाइलको सदुपयोग गरेँ मैले अब भिडियो गरेर। हेलो नमस्ते, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म जंगल जान लागेको। Let's see in jungle, okay? आज चाहिँ आइतबारे पूजा गर्ने रे। भयो, म मात्रै तयार भएँ क्या हो। आज यो भालेहरू एउटा पूजा गर्छ। 13 दिनको पाला आज त, आज कट हुन्छ। आज यस्तो मौसम यस्तो दामी भयो कि। किन करा यो गाँठा कसरी पर्छ कि यहाँ? माया पिराती नाम लिने किन भाग्या र बाबु? आऊ त, ए आऊ मम्मी आऊ, यिलाई बनाना ला, बनाना लाऊ आऊ। यो कान किन गुट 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 बनायो कि? हेरे मलाई चोर, मेरो केरा भन्दै फाल्दैन ल। घाँस काट्न जाने ठाउँ पनि भिड पाखा यस्तो छ बाटो, भिड भिड जानुपर्छ। यहाँ उता झन् कम त ठुलो भिड छ। छ त भिड, यस्तो भिड। वे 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 कसम से यो भिड माथि च्यान डाँडा। घाँस काट्ने ठाउँ, घाँस काटेर जाने ठाउँ डेन्जर छ। त्यो माथि भयो च्यान डाँडा। कतातिर जाने आज घाँस काट्नलाई? के चरा करा हो? च्वाइ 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 हुँदै।
त झरलाई माइलामा दाउरा चाहिँ मलाई त हिजो घाँटी कस्तो खोकी लागे जस्तो भएको थियो, टाउको दुखे जस्तो भयो यार। रुघा नि कतिचोटि लाग्यो हो झ्याउ लाग्यो।
के लागेको त नि।
खानेकुरा फेरि त्यो चिलो चालो खा नि त, त्यही भएर नि हो क्या मासु खा खाइ। सोर्सुके बोल्दा हिजो कम्ती हाँस लाग्ला, म कम्ती हाँस लाग्यो हिजो। सोर्सुके यो राम्रो झन् त्यसरी बोल्नु पऱ्यो, म त मनमा नै हाँस लगाएर। कस्तो राम्रो देखा। मोबाइलको सदुपयोग गरेँ मैले अब भिडियो गरेर। कता
यता गएर अलि पात भएको पाउँछ। यता त जम्मै निलो भनेर बडा मरिजाने क्या हामीले। फुल मात्रै, फुल मात्रै रहेछ।
भर्ला रहेछ नि त ऊ
त्यो भर्ला त भिरमा सौनेमा त काटिसक्यो।
भिरमा हो त्यो। जाउँ। ए आमा मामा यो दाउरा तुरी दाउरा हो। घाँस काट्न परेर बाख्रा थोरै गरेपछि बाख्रा घटाएर दाउरा टिप्यो भने त एउटा नि बाँकी हुनु। कति राम्रो राम्रो छ दाउरा। अहिले त कम्पनी गएको भएर क्या हो कि दाउरा यस्तरी भएको। निलो घडे कस्तो राम्रो फुल्यो है। Look at these flowers. यस्तो ठाउँबाट नि सिन्दुरे लाने। अब नयाँ वर्षमा जाने है भाउजू छिमेसरी? ओ भाउजू जाने छिम्केसरी नयाँ वर्षमा नि बेसी रमाइलो हुन्छ नि त। यही नजिक बन्दीपुर केबुल कार खोलेका कहिले गएको छैन।
एक बेला पनि छैन बन्दीपुर के कहाँ छ होला
अँ भने कहिले हो जाउँ भने कहिले जाने हो?
पार
यहाँ नि गएर रहेछ त।
गइरहेको
ओहो अगाडि हेर्नु न,
सबै पात झरी गएको त
सहित त लगाइसक्यो होइन।
छैन।
अब त्यही कोइराला टिपेको ठाउँ भएको ठाउँतिर जानुपर्छ घाँस काट्नु त अब है। पात झरे।
ए तैँले त राम्रै ठाउँमा
आमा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  कस्तरी
निले फुल्यो नि।
निल्ले फुल्यो। ओए
ए
अक्सिजन।
अक्सिजन
हात
भोजको घाँस निलो कालो घाँस निलो फुलेको।
निलो कालो कालो देखियो क्या। मेरो त हराइगयो।
तेरो निलो त हरायो नि, भौजीले काटेर चाहिँ सबै निलो फुलेको।
भारी अलि माइलो भने मुगिया हो। ल म त कस्तो झमझम झमझम गरेँ भने कि हात। यस्तो छ बाटो, तल तल गइसक्यो सबैजना। तल खोलामा आइपुग्यो। ममा घाट भारी गर्नु भएर खराब भयो। आज त ढाडै सोलो पो हुने भयो। माइलामा र भाउजू जाँदैछन्। के छ माथि काटेर आएको घाँस सब सुन्तलै सुन्तला सक्यो। साह्रै सकिन एकछिन बिसाउनु पऱ्यो म त। मैले कस्तो हुन्छ कि माइलामा भुगिसक्यो त्यो। आज त घाँस गोर्नु भएर यस्तो भएन, ढाडी दुखिसक्यो भने। कस्तो राम्रो देखा हाम्रो घर। घर आइपुग्यो। हेर बाख्रा कराएर बेइज्जत गर्छ बाख्राले नि। 3 ठाउँमा भारी बिसाएँ मैले आज। ल यो त उसँग खेल्ला भनेर ल खाऊ खाऊ न ल तिमीलाई नि। के गर्यो बाबुले? यो भाइ यता आऊ, दिदी त यता छ, आऊ भाइ भन न। सक्यो सक्यो सक्यो। आथा छ त्यो त आथा। हाम्रो हन्तकाले बाख्राहरू ल जति दिए नि नपुग्ने। बिहान 7 मुठा घाँस लिएर आयो, फेरि काट्नु पऱ्यो हेर। अब चाहिँ पानी पर्ला जस्तो भए, हुरी बतास आउला जस्तो। उताबाट आउँछ कि यसरी हुरी बतास। ओ मेरो छोरो आउनुहोस्। मोमो ल्याएछ यसले। खान्छ कि खान्न सानो? मलाई त मन भए खानु नि। नहुन त्यस्तो। मोमो खान्न? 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 ल तिमी र म मोमो खाने है। कस्तो हो कि तिमी त? ए बोसोको झाम्टा पो रहेछ नि त। बासी।
अहिले बेलुकाको कति बज्यो? बाबुलाई सुताउनु लागेको मैले चाहिँ। कस्तो सन्चो मलाई जस्तो भयो पुरा। यो रुगा पनि कति फेरि फेरि आउँछ हो। यसपालि त फेरि फेरि लाग्यो लाग्यो। आजको भिडियो चाहिँ यति नै। Hope you guys love it. आज चाहिँ अलि सन्चो नभए जस्तो भइरहेछ मलाई, एक्कासी टाउको दुखे जस्तो भयो क्या। मैले फेरि त्यो सिटामोल खाएँ, टाउको दुखेर खाँसी लागे जस्तो भएको थियो कि अहिले त कस्तो भयो, कस्तो अम्मन भयो। चिल्लो चाल्लो मासुहरू बढी खाइराखेको छ, त्यही भएर अहिले मौसम चेन्ज भएको बेलामा भ्याट्टै भेटाइहाल्छ। यो फागुन र यो चैत र असोजतिर त वर्षको दुईचोटि त बिरामी भएकै हुन्छ म त। त्यही भएर स्टे अब राम्रोसँग आफ्नो केयर गर्नु, म त त्यही भन्न चाहन्छु। कस्तो अम्मन भयो। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, like, share, subscribe and comments गर्नुहोला। Okay, bye, good night. मलाई चाहिँ आज अलिक सन्चो छैन, त्यही भएर आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गरेँ। See you tomorrow, अर्को भिडियोमा भेटौँला। Bye, take care of yourself अहिलेको समयमा।